विधानसभा क्षेत्र अन्तर्गत 44 नम्बर समष्टि कुमाईमा स्वनिर्भर समूह अर्थात् सेल्फ हेल्प ग्रुपहरूको लागि सङ्घ भवन निर्माण कार्य 2018मा सुरु भएको थियो। तर अत्यन्तै खेदका साथ भन्नुपर्दा यति लामो समय बितिसक्दा पनि उक्त भवनको निर्माण कार्य अझैसम्म पूर्ण हुन सकेको छैन। सङ्घ भवन अधुरो हुँदा तपाईँहरूलाई के कति समस्या भइरहेको छ?
समस्या त धेरै भइरहेछ, किनभने हाम्रो ट्रेनिङहरू जति पनि हुन्छ है, अहिले प्राइमेरी स्कुलतिर हुन्छ या त कम्युनिटी हलतिर मिटिङै गर्नु हो भने पनि प्रब्लम भइरहेको छ। कोही बेला मान्छे अट्दैन है।
यदि कम्प्लिट सङ्घ भवन भएको भए त्यहाँनिर के के ट्रेनिङ दिन सकिन्थ्यो एसएचजी ग्रुपलाई?
त्यहाँ चाहिँ अब टेलरिङको पनि हुन्छ, मसरुमको भयो है, ह्यान्डलुम ट्रेनिङ भयो, यस्तो स्किल डेभलपमेन्ट ट्रेनिङहरू धेरै छ।
भनेपछि अधुरो भएकोले गर्दा त्यो हुन सकेको छैन।
हजुर, किनभने अब अहिले कम्प्लिटै भएको छैन नि त, किनभने अब माथिल्लो तलाको फन्ड रोकेको हुनाले कारणले होइन, अब सेकेन्ड तलामा एडजस्टै भएको छैन, त्यो भएर इन्कम्प्लिट छ।
सङ्घमा चाहिँ लगभग 140वटा स्वनिर्भर दल एसएचजी छ र त्यसमा चाहिँ 108वटा चाहिँ हाम्रो एक्टिभ ग्रुपहरू छ। त्यसमा चाहिँ हाम्रो स्वनिर्भर दल जति पनि छ उहाँहरूले चाहिँ अझै राम्रो कामहरू गरिरहेको छ अझैसम्म।
मेम्बरहरू चाहिँ भन्नुपर्दा 1000 बेसी नै छ।
हजुर, 1000 बेसी नै छ।
तपाईँहरू के चाहनुहुन्छ?
हामी त कम्प्लिट भएको नै चाहन्छौँ नि होइन, जति सक्दो, किनभने हाम्रो एसएचजी मेम्बरहरू चाहिँ धेरै भएको कारणले गर्दा हामी चाहिँ कम्प्लिट होस्, हाम्रो हलमा चाहिँ सबैजना नै एडजस्ट होस् भन्न चाहन्छौँ हामी चाहिँ है। हामीलाई चाहिँ कस्तो अब भइरहेको छ भने नि, मतलब अनकम्फर्टेबल टाइपको भइरहेको छ नि, किनभने अब मिटिङहरू पनि कहाँ कहाँ गर्नुपर्छ, कोही बेला मन्दिरतिर, कोही बेला कम्युनिटी हलतिर, कोही बेला स्कुल है, त्यो ट्रेनिङहरू चाहिँ त्यसरी भइरहेको छ अहिलेसम्म हाम्रो।
भवनको जुन पहिलो तला त छँदैछ, त्यसको पूर्ण पैसा आयो भने चाहिँ कस्तो प्लानिङ छ?
हजुर, सङ्घ भवनको पूर्ण पैसा आयो, रकम आयो भने चाहिँ त्यसमा चाहिँ माथिल्लो तला चाहिँ मिटिङ रुम हुन्छ, त्यसको अझै माथिल्लो तला चाहिँ ट्रेनिङ रुम हुन्छ।
भनेपछि 3 तलासम्म हुनसक्छ।
ट्रेनिङ, हजुर हजुर
सङ्घ भवन तपाईँको पञ्चायत अनि ब्लक भित्रमा पर्छ है। यो उहाँहरूको स्वीकृति बावजुद नै त्यो सङ्घ भवन पुनर्निर्माण हुने हो है।
हजुर,
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
भवन चाहिँ अब आजको दिनसम्म अधुरो नै छ है, र अधुरो भएको कारणले हाम्रो हजारौँ आमा दिदीबहिनीहरूलाई चाहिँ असुविधा भइरहेको छ है अहिलेसम्म। र यो सङ्घ भवन चाहिँ पूर्ण गर्नुको निम्ति है म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो अब सभासदज्यू भयो है, र जिपी प्रधानज्यू र उपप्रधानज्यू, समितिहरू हुनुहुन्छ, मेम्बर्सहरू हुनुहुन्छ है, र चेयरपर्सन भनौँ, भाइस चेयरपर्सन, सेक्रेटरी, बिओडिज भनौँ या क्याडर है, सबै मिलेर नै हामीले यो सङ्घ भवनलाई चाहिँ पुनर्निर्माणको निम्ति प्रयास गरिदिने अपिल गर्दछु। धन्यवाद।
लगभग 26 लाखमा यो भवन सुरु गरिएको थियो, तर केवल 12 लाख मात्रै पहिलो चरणमा आवन्टन हुँदा यो भवन अधुरो नै रह्यो। यो सङ्घ भवन पुनर्निर्माणको निम्ति मैले ब्लक डेभलपमेन्ट अफिसरलाई एउटा प्रतिवेदन चढाएको छु। साथै कालिम्पोङका एमएलए श्रीमान रुदेन सादा लेप्चाज्यूलाई मेल गरेर यो समस्याबारे बुझाएको छु। आशा छ आउँदो दिनमा यो भवनले नयाँ रूप पाउनेछ र आउँदो दिनमा स्वनिर्भर समूहका सम्पूर्ण महिला दिदीबहिनीहरूले, आमाबाबाहरूले एउटा सुन्दर भवनमा आफ्नो कार्यक्रम गर्न पाउनेछ। धन्यवाद।